समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सत्ता पक्ष र विपक्षी दलबीच संसदीय नियमावलीमा आज पनि सहमति हुन सकेन। सुनवाई समितिमा देखिएको विवादले संवैधानिक निकाय तथा राजदूतहरूको सुनवाई अलपत्र। क्रान्तिकारी माओवादी फुट्यो। ए माओवादीसँग पार्टी एकता गर्न महासचिव रामबहादुर थापालाई अध्यक्ष बनाएको थापा पक्षीय बेलाको निर्णय। वैद्य पक्ष भन्छ ए माओवादीसँग आत्मसमर्पण गरिन्न। झुक्क्याएर नेपाली युवतीलाई सिरियामा पुर्याउने क्रम अझै रोकिएन। महिला तस्करी रोक्न र विदेशमा अलपत्र परेका महिलाको उद्धारका लागि श्रम मन्त्रालयद्वारा समिति गठन। राष्ट्रिय योजना आयोगले गरिबी घटाउने लक्ष्य सहितको 14औं योजनाको आधारपत्रलाई भोलि विकास परिषदको बैठकमा पेश गर्ने। योजनामा प्रत्येक वर्ष स्वदेशमै 4 लाख रोजगारी सृजना गर्ने लक्ष्य। र फिफाले आफ्ना सदस्य राष्ट्रहरूलाई वार्षिक रूपमा उपलब्ध गराउँदै आएको बजेट बढायो, 5 लाख अमेरिकी डलर दिने निर्णय।
विधानसभा व्यवस्थापिका संसदमा परिणत भएको 7 महिना पूरा हुँदासम्म संसद सञ्चालनका लागि संसदीय नियमावली बन्न सकेको छैन। दलहरूले संसदीय परम्परा बसाल्ने भन्दा दलीय लाभ हानि हेरेर अडान राख्दा नियमावली बन्न नसकेको हो। प्रधानमन्त्री निवास बालवाटारमा सत्ता र प्रमुख विपक्षी नेपाली कांग्रेस बीच आज भएको बैठकमा पनि कुनै सहमति हुन सकेन।
छलफल गरेका छौँ। सबै कोणबाट र भोलि फेरि एकचोटि बैठक बसेर यसलाई अन्तिम निष्कर्ष दिने निर्णय भएको छ।
विवादित विषय सत्ता र विपक्षीले अडान नछोड्दा सहमति हुन नसकेको हो।
छलफलको निष्कर्ष आफ्ना आफ्ना कोणबाट आज भएको छ र फेरि आफ्ना दलहरूमा पनि छलफल गरेर सहमतिका साथ अन्तिम निष्कर्षमा पुग्ने प्रयत्नका लागि भोलि हामी एकचोटि फेरि बैठक बस्छौँ।
सबै पार्टीहरू समेटिने, सबै पार्टीहरूको चाहिँ त प्रतिनिधित्व हुने गरेर त्यसको संख्या बढाएर लानुपर्छ। र अहिले जुन अवस्था छ, जस्तो चाहिँ त 73 जना 75 जना अरू समितिमा पनि भएको हुनाले त्यो समितिलाई पनि त्यही ढंगले लानुपर्छ भन्ने कुरा छ। हामीले त्यो कुरा राखेका छौँ। र अर्को चाहिँ त होइन, संख्या घटाएर जानुपर्छ, 15 जना गर्नुपर्छ भन्ने विषय पनि प्रवेश गरेको छ। त्यसमा छलफल भएको छ, त्यसमा टुङ्गो लागेको छ।
बैठकमा कांग्रेस, एमाले, एकीकृत माओवादी, राप्रपा नेपाल, फोरम लोकतान्त्रिकका शीर्ष नेता र प्रमुख सचेतकहरू सहभागी थिए। नियमावली संसदीय सुनवाई समिति सदस्य संख्या कति राख्ने भन्नेमा विवाद छ। नेकपा क्रान्तिकारी माओवादीमा महासचिव रामबहादुर थापा पक्षले अध्यक्ष मोहन वैद्यलाई कारवाही गरी महासचिव थापालाई अध्यक्ष घोषणा गरेको छ। यससँगै क्रान्तिकारी माओवादी औपचारिक रूपमा विभाजन भएको छ। ललितपुरमा आज बसेको थापा पक्षका बहुमत केन्द्रीय सदस्यहरूको बैठकले अध्यक्ष वैद्यलाई निष्कासित गरेको थापा पक्षले जनाएको छ। अध्यक्ष वैद्यले एकीकृत माओवादीसँग पार्टी एकता गरेर जाने बहुमत सदस्यको माग अनुसार छलफल चलाउन नमानेपछि कारवाही गरेको थापा पक्षको भनाइ छ।
बहुमत यहाँ उपस्थित छ, बहुमतले पार्टी पुर्याउनु पर्दैन। अब अध्यक्षसहित अल्पमतले पुर्याएको सङ्केतहरूले अर्को कुनै नयाँ पार्टी गठन गर्न सक्नुहुन्छ। त्यसैले फुट जहिले पनि अल्पमतबाट हुन्छ।
एकीकृत माओवादीसँग एकताका लागि पटक पटक आग्रह गर्दा समेत अध्यक्ष वैद्यले अनिश्चितकालका लागि बैठक सारेका कारण बाध्य भएर वैद्यलाई निष्कासन गर्नु परेको प्रवक्ता भूषालले बताउनुभयो। थापा पक्षले एकीकृत माओवादीसँग एकता गर्ने प्रस्ताव पारित गर्दै अध्यक्ष थापाको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको छ। उता मोहन वैद्य पक्षका सचिवालय सदस्य हरिभक्त कणेलले थापा पक्षले पुष्पकमल दाहालसँग आत्मसमर्पण गर्दै संसदीय भासमा गएको प्रतिक्रिया दिनुभयो।
चरम गृह युद्धमा फँसेको मध्यपूर्वी मुलुक सिरियाको अवस्था झनै नाजुक बन्दै गइरहेको छ। संयुक्त राष्ट्रसंघको पहल तथा अमेरिका र रुसको मध्यस्थतामा जारी रहेको युद्ध विरामको अवधि गैरातीबाट सकिएसँगै सिरियामा फेरि भारी बमबारी हुने आशंका गरिँदैछ। युद्धबाट सबैभन्दा बढी प्रभावित एलेप्पो, इडलिब लगायतका क्षेत्रमा 2 महिनादेखि भइरहेको युद्ध विरामको अवधि गैरातीबाट सकिएको छ। 5 वर्षदेखि जारी सिरियाली गृह युद्धमा ज्यान गुमाउनेको संख्या 4 लाख पुगिसकेको सिरियाका लागि राष्ट्रसंघीय विशेष दूत स्टेफन डी मिस्टुराले बताउनु भएको छ। यस्तै युद्धकै कारण सिरियाभित्र र बाहिर गरी 1 करोड़ भन्दा बढी विस्थापित भएका छन्। सिरियाली गृह युद्धले मध्यपूर्वमा मात्र नभई भूमध्य सागर पारीको युरोपलाई पनि नराम्रोसँग प्रभावित गरेको छ। युद्धबाट विस्थापित भएका लाखौं शरणार्थी ज्यानै जोखिममा राखेर भूमध्य सागर तर्दै युरोप पुग्ने गरेका छन्। सिरिया गृह युद्धको राजनीतिक समाधान खोज्नुपर्ने बताउने पश्चिमा राष्ट्र केही मुद्दामा आफै विभाजित भएपछि अहिलेसम्म त्यसको समाधान निस्किन सकेको छैन। अमेरिका लगायत केही युरोपेली मुलुक सिरियाली राष्ट्रपति बशर अल असादलाई सत्ताबाट हटाए मात्र समाधान निस्किने बताउँदै आएका छन् भने क्षेत्रीय शक्ति राष्ट्रहरू रुस र इरान असादलाई जसरी पनि सत्तामा टिकाइराख्ने खेलमा रहेका छन्। यसरी सिरिया गृह युद्धमा फसिरहँदा र त्यहाँ मानवीय संकट उत्पन्न भइरहँदा झुक्क्याएर नेपाली युवतीलाई द्वन्द्वग्रस्त देश सिरियामा पुर्याउने क्रम नेपालबाट भने अझै रोकिएको छैन। नेपालदेखि भारत र दुबई सिरियासम्म फैलिएको दलालको सञ्जालले सोझा सिधा नेपालीलाई प्रलोभनमा पारी दुबई भन्दै सिरिया पुर्याइरहेका छन्। प्रस्तुत छ सरल गुरुङले तयार पारेको यो रिपोर्ट।
चुटाइ पिटाइ अनि त्यसपछि गएर चाहिँ 24 आवर काममा खट्नु पर्थ्यो भने तलब थिएन, अनि खानाहरू त्यो राम्रो थिएन, लाउन राम्रो थिएन। त्यो
सुनिता मगर सिरियामा 15 महिना घरेलु कामदार हुँदा पाएको पीडा शब्दमा व्याख्या गरी साध्य छैन। दलालको प्रलोभनमा परेर भारतबाट दुबई हुँदै सिरिया पुगेकी सुनिता त स्वदेश फर्कन पाएर भाग्यमानी साबित हुनुभयो। तर अझै पनि सिरियामा 500 देखि 700 नेपाली युवतीले नारकीय जीवन बिताइरहेको इजिप्ट स्थित नेपाली दूतावासको अनुमान छ। घर बाहिर निस्कन नपाउने तथा संचार साधनबाट पनि वञ्चित हुने भएकाले उनीहरूको अवस्थाबारे कसैलाई थाहा छैन। दलालले नेपाली युवतीलाई दुबई, साउदी, ओमान जस्ता देशमा काम लगाइदिने भन्दै फकाएर सिरिया पुर्याउने गरेका छन्। सिरियाका उच्च घरानियाले नेपाली युवती ल्याए बापत दलाललाई 5 देखि 6 हजार अमेरिकी डलर दिने गरेकाले युवतीले तलब पाउँदैनन्। बिना तलब 24 घण्टा काम गर्दा पनि खान नपाउने र कुटपिटको शिकार हुनुपर्ने बाध्यता छ।
नेपाली त कति छ कति छ थुप्रो छ होइन। म उहाँ जाँदाखेरिमा सुरुमा जाँदाखेरिमा उहीँको फिलिपिनीलाई पिटेर मुखबाट ब्लड निस्केको देख्दाखेरि म त्यहीँ नै ढल्न लागेको थिएँ कि अरूलाई पिटेर त्यस्तो।
सन् 2011 को गृहयुद्ध यता मध्यपूर्वको संकटग्रस्त देश सिरियामा 4 लाख मानिसले ज्यान गुमाइसके। गृहयुद्धको राप सहन नसकेर झण्डै 1 करोड नागरिकले देश छाडिसके। तर दलालले नेपाली चेलीलाई झुक्क्याएर त्यही युद्धको भुमरीमा फसाइरहेका छन्। सिरिया लैजाने नेपाली दलालको सञ्जाल तोड्न नसक्दा सन् 2011 देखि भइरहेको मानव तस्करी रोक्न नसकिएको परराष्ट्र मन्त्रालयका अधिकारी नै स्वीकार्छन्। सिरियामा फँसेका नेपाली युवतीको उद्धार गर्न बन्ने भनेको परराष्ट्र र श्रम मन्त्रालयको संयन्त्र अझै बन्न सकेको छैन। सिरियामा नेपालको कूटनीतिक नियोग नभएकाले इजिप्टको कायरो स्थित दूतावासले नै सिरिया मामिला पनि हेर्नुपर्ने भएकाले उद्धार गर्न कठिन भएको परराष्ट्रको दावी छ।
अब गैर कानुनी रूपमा गएको, कुन माध्यमबाट कसरी गएको भन्ने कुराहरू नै अनौल रहेको अवस्थामा चाहिँ गाह्रो चाहिँ पक्कै पनि भएको छ।
हालसम्म सिरियाबाट 4 जना युवतीको उद्धार सम्भव भएको छ। 16 जना युवतीको उद्धार गरिदिन उनीहरूका आफन्तले उजुरी दिएका छन्। विदेश जानुभन्दा अगाडि तपाई जो कोहीले पनि राम्रोसँग सोच विचार गरेर कानुनी बाटोबाट मात्रै जाने हो भने विदेशमा पुगेर नर्कमा फस्नु पर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथमा सरल गुरुङ, काठमाडौँ।
यता श्रम मन्त्रालयले नेपालबाट हुने महिला तस्करी रोक्न र विदेशमा अलपत्र परेका महिलाको उद्धारका लागि एउटा छुट्टै समिति गठन गरेको छ। मन्त्रालयकी सहसचिव आवास श्रेष्ठको संयोजकत्वमा समिति गठन गरिएको छ। विदेशबाट आउने महिला कामदारको मागपत्रलाई समितिले अध्ययन गरी स्वीकृति दिने भएको छ। मन्त्रालयले तोकेको मापदण्ड पूरा नगरी आएका मागपत्र विभागले अन्तिम श्रम स्वीकृति दिने भने छैन।
अन्य कामको बहानामा फेरि घरेलु कामदारमा गएर अब उनी हिंसाको शिकारमा पर्ने या यस्ता केही मतलब चाहिँ के अन्य कुरामा पर्ने हुँदा हामीले सरकारले यो सुनिश्चित गर्नलाई उहाँहरूलाई सम्मानजनक त्यहाँ काम गरेर आफ्नो समय सकाएर देशमा फर्किने गरी त्यो एउटा वातावरण बनाउनको लागि हामीले यो एकदमै ऱ्यापिड रिस्पोन्स युनिट बनाएका छौँ। यो उहाँ सम्पूर्ण महिला कर्मचारीहरू हुनुहुन्छ त्यहाँ।
समितिले विदेशमा अलपत्र रहेका महिला कामदारको उद्धारका लागि नेपालमा रहेका गैर सरकारी संस्थासँग काम गर्ने बताएको छ। विदेशमा अलपत्र परेका कामदारको उद्धारमा ढिलाइ गरिरहेको भनी सरकारको आलोचना हुँदै आएको छ।
महिलाहरूको वैदेशिक रोजगारी कसरी सुरक्षित बनाउन सकिएला भनेर आज हामीले संखुवासभा, काभ्रे, कास्की, जुम्ला र गोर्खाका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
कुन ठाउँमा जाने हो त्यो ठाउँको भाषा अब सिकेर पनि जानु पर्यो। मेन पावरको अलिकति मान्नेहरूसँग अब कसरी गएर अब यो धोका खाइन्न भनेर पनि त्यो जानेर बुझेर जानु पर्यो।
काम सम्बन्धी पनि हल्का ज्ञान हुनु पर्यो र सरकारको माध्यमबाट मात्रै पठाउनु पर्छ।
उनीहरूलाई एउटा ट्रेनिङ दिएर यहाँ हुन्छ कि अथवा त्यो फलो गरेर उहाँ गएर त्यो काम फेरि उनीहरूले गरेको हो कि होइन भन्ने कुरा चाहिँ एउटा अनुगमन जस्तो टोली खटाएर चाहिँ काम गर्यो भनेदेखि महिलाहरू अलिकति त्यहाँ सुरक्षित भएर सही काममा लाग्छ।
सरकारले त्यस्ता महिलाहरूलाई पठाउनु अघि आफ्नो श्रम रोजगार गन्तव्य कुन हो त्यसको बारेमा जानकारी लिने एउटा अवसर उनीहरूलाई दिनुपर्छ।
विदेशमा पठाउँदा महिला क्षमता अनुसारको काममा पठाउनु पर्यो र सुरक्षित खालको काममा पठाउनु पर्यो।
मेलको लागि सेपरेट छ भने फिमेल्सहरूको लागि पनि सेपरेट रुल्स एन्ड रेगुलेसन्स बनाएर त्यो अनुसार अघि बढ्न सक्नु पर्यो।
कुन देशको चाहिँ नियम कानुन के छ, त्यसले कति प्रोटेक्सन गर्न सकेको छ र त्यो बारेमा उनीहरूलाई जानकारी गराइसकेपछि उनीहरूलाई त्यहाँ गएर काम गर्ने चाहिँ एउटा सिप पनि दिइसक्नुपर्छ।
महिलाहरू विदेशमा गइसकेपछि महिलाहरू सुरक्षित छन् कि छैनन्, आफ्ना देशका महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् भन्ने विषयमा सरकारले चाहिँ त्यहाँको देशसँग अनुगमन गर्नुपर्ने हुन्छ।
जुन देशमा रोजगारका लागि पठाइने हो त्यो देशसँग चाहिँ त्यो देशको महिला सम्बन्धी कानुन कस्तो रहेको छ, त्यो देशको श्रमसँग सम्बद्ध सरकारी निकायसँग नेपालको श्रम मन्त्रालयले चाहिँ अथवा वैदेशिक रोजगार सम्बन्धी हेर्ने निकायहरूले चाहिँ समन्वय गरिनुपर्छ।
यही ओरिएन्टेसन राम्रोसँग गरेर आफूले सबै बुझेर गयो भने त्यो उता जानबाट चाहिँ उहाँहरूले जुन लक्ष्य लिएर जानुभएको हो त्यो पुरा हुन्छ।
जाने देश र पठाउने देशको बीच समन्वय हुनु पर्यो।
कुन ठाउँमा जान लागेको, कुन कम्पनीबाट जान लागेको, कम्पनी राम्रो छ कि छैन, होइन रजिस्टर छ कि छैन, राम्रो कम्पनी हो कि होइन, त्यो सुनिश्चित गर्नु पर्यो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लुम्बिनी विकास गुरु योजनाको कामले किन गति लिन नसकेको होला? ए अस्थिर राजनीतिले, बी समन्वय नभएर र सी स्थानीय दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अस्थिर राजनीतिलेमा 60%, बी समन्वय नभएरमा 20% र सी स्थानीय दबाव नपुगेरमा पनि 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
जनमतमा हाम्रो प्रश्न छ, महिलालाई वैदेशिक रोजगारीमा पठाउँदा के कुरामा ध्यान दिनु पर्ला? ए तालिम, बी कानूनी प्रक्रियामा कडाई र सी ठगी गर्नेहरूलाई कारवाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। शैक्षिक प्रमाणपत्र धरौटी राखेर ऋण उपलब्ध गराउने सरकारको नीति कार्यान्वयन गर्न चुनौती रहेको सरकारवालाको भनाइ छ। यस लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। सत्ता पक्ष र विपक्षी दलबीच संसदीय नियमावलीमा आज पनि सहमति हुन सकेन। सुनवाई समितिमा देखिएको विवादले संवैधानिक निकाय तथा राजदूतहरूको सुनवाई अलपत्र। क्रान्तिकारी माओवादी फुट्यो। एकीकृत माओवादीसँग पार्टी एकता गर्न महासचिव रामबहादुर थापालाई अध्यक्ष बनाएको थापा पक्षीय भेलाको निर्णय। वैद्य पक्ष भन्छ ए माओवादीसँग आत्मसमर्पण गरिन्न। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने सरकारको नीति कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको सरकारवालाको टिप्पणी। शिक्षा मन्त्री भन्नुहुन्छ, यो कार्यक्रम कार्यान्वयन गराएरै छाड्छु। र रूपन्देहीको दयानगरका किसान आफ्नो ठाउँलाई नमुना मत्स्य पर्यटन केन्द्र बनाउन जुटे। माछा पालनमा दयानगरका सामान्य किसानसँगै उच्च स्तरका व्यवसायी सहभागी।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका लागि नेपाली राजदूतलाई फिर्ता बोलाएको विषयलाई भारत विरुद्धको कदम भनेर भ्रम फैलाइएको बताउनु भएको छ। उहाँले भारत र चीनसँग सुमधुर सम्बन्ध राखेर आफू अगाडि बढ्न लागेको समेत प्रश्न पार्नु भएको छ। एमालेको भातृ संगठन युवा संघको 26औं स्थापना दिवसमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रमबाट विपक्षी दल अत्तालिएर मुटु छामेर बसेको टिप्पणी गर्नुभयो। उहाँले काठमाडौँदेखि चीनसम्म रेल सञ्जाल विस्तार सम्भव गरेर देखाउने आफ्नो प्रतिबद्धता दोहोर्याउनु भयो।
तपाईहरुले थाहा पाइसक्नुभयो, सांकेतिक रूपमा 45 दिनमा काठमाडौँ आइपुग्ने सामानहरू 10 दिनभित्र आइपुग्छ। अहिलेको अब 5 वर्षभित्र शिखार्जेदेखि केरुङ पनि आइपुग्छ, केरुङबाट काठमाडौँ पनि आइपुग्छ। काठमाडौँदेखि केरुङसम्म हामी बनाउँछौँ।
आफ्ना माग समेट्दै संविधान संशोधन गरिनुपर्ने माग राख्दै आएको मधेसी आदिवासी जनजाति सम्बद्ध संघीय गठबन्धनले भोलि सिंहदरबार घेराउ गर्ने भएको छ। गठबन्धनले आज राजधानीमा विरोध प्रदर्शन गरी सरकारलाई मागप्रति गम्भीर हुन आग्रह गरेको छ। संघीय गठबन्धनको आह्वानमा शान्ति वाटिकाबाट निकालिएको र्याली असन हुँदै ठमेलमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभामा नेताहरूले मधेसमा आन्दोलन हुँदा सरकारले नसुनेकाले अब सिंहदरबार केन्द्रित आन्दोलन सुरु गरेको बताएका थिए।
यो संविधानमा एकजना मधेसीले आफ्नो अनुहार नहेरुन्जेलसम्म, यो संविधानमा एकजना लिम्बुवानले आफ्नै अपनत्व नहेरुन्जेलसम्म हामी आन्दोलित रहनेछौँ।
शैक्षिक प्रमाणपत्र धरौटी राखेर ऋण उपलब्ध गराउने सरकारको नीति कार्यान्वयन गर्न चुनौती रहेको सरकारवालाले बताएका छन्। अनेरा सोभियत क्रान्तिकारीले आज आयोजना गरेको कार्यक्रममा सहभागी राष्ट्रिय योजना आयोग र नेपाल ब्याङ्कका उच्च अधिकारीहरूले सरकारवालासँग छलफल नै नगरी सरकारले ल्याएको प्रमाणपत्र धरौटी राखेर ऋण दिने कार्यक्रम कार्यान्वयन गर्न चुनौती रहेको बताएका हुन्।
उनीहरूको सर्टिफिकेटकै आधारमा ऋण दिएर उद्यमशीलता वृद्धि गर्ने विश्वको अभियान सत्य रूपमा बोल्दा सफल भएको छैन। त्यसका सफलताका चाहिँ कथाहरू हामीले सुन्न पाएको छैनौँ। त्यसकारणले यो विषयमा धेरै नै अध्ययन गर्नुपर्ने स्थिति छ।
नेपाल राष्ट्र बैंक सञ्चालक समितिका सदस्य विकेमान सिंहले कुनै नीति नबनेको अवस्थामा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउन नसकिने बताउनुभयो।
ब्याज कसले तिर्छ? ब्याङ्कहरूको कस्ट तपाईँको डिपोजिट होल्डरलाई त उनीहरूले ब्याज तिर्नुपर्छ। त्यस कारणले ब्याङ्कले त यस्तो ऋणलाई, कुनै पनि ऋणलाई भनौँ, निर्ब्याज दिन सक्दैन। या त त्यो निर्ब्याज दिनुको लागि त सरकारले नै होइन त्यो निर्ब्याजी उनीहरूलाई डिपोजिट दिनु पर्यो, अथवा त्यो जुन छ उसको कस्ट अफ फन्ड मिट हुने खालको यो योजना चाहिँ सरकारको हुनु पर्यो।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले भने नीति नियम र निर्देशिका ल्याएर शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने कार्यक्रम कार्यान्वयन गरेरै छाड्ने दावी गर्नुभयो।
कानुनहरू निर्माण गर्नुपर्छ, निर्देशिकाहरू बनाउनु पर्दछ। अर्कोतर्फबाट त्यो सरोकारवाला सबैलाई एक ठाउँमा लिएर आउनु पर्दछ। अहिले हामीले कसरी यो विषयलाई चाहिँ कार्यान्वयन गर्ने हो त, हामी सबैको विषयवस्तु बनाउनुपर्छ। अहिले सबै विस्तृत कुरा भइसकेको छैन।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। सत्ता पक्ष र विपक्षी दलबीच संसदीय नियमावलीमा आज पनि सहमति हुन सकेन। सुनवाई समितिमा देखिएको विवादले संवैधानिक निकाय तथा राजदूतहरूको सुनवाई अलपत्र। क्रान्तिकारी माओवादी फुट्यो। ए माओवादीसँग पार्टी एकता गर्न महासचिव रामबहादुर थापालाई अध्यक्ष बनाएको थापा पक्ष भेलाको निर्णय। वैद्य पक्ष भन्छ ए माओवादीसँग आत्मसमर्पण गरिन्न। बंगलादेशमा 2 दिनमा चट्याङमा परेर 50 जना भन्दा बढीको मृत्यु। मृत्यु हुनेमा धेरैजसो धान खेतमा काम गर्ने किसान। र राष्ट्रिय योजना आयोगले गरिबी घटाउने लक्ष्य सहितको 14औं योजना आधार पत्रलाई भोलि विकास परिषदको बैठकमा पेश गर्ने। योजनामा प्रत्येक वर्ष स्वदेशमै 4 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य। बेला भएको छ अर्थ र विकास समाचारको। 14औं योजनाको आधार पत्रलाई राष्ट्रिय योजना आयोगले भोलि विकास परिषदमा पेश गर्ने भएको छ। आयोगले अन्तिम रूप दिएको योजनामा छलफल गर्न भोलि विकास परिषदको बैठक डाकिएको छ। योजनामा पहिलो वर्ष 6.3, दोस्रो वर्ष 7.1 र तेस्रो वर्ष करिब 8% को वृद्धि लक्ष्य कायम गरिएको छ। प्रादेशिक विकास असन्तुलन कम गर्ने गरी स्रोत परिचालन गर्दै दिगो विकास हासिल गर्ने लक्ष्य योजनाको छ।
हामीले जुन प्रस्ताव गरिएका संविधानमा चाहिँ उल्लेख गरिएका 7वटा प्रदेश छन्, त्यो प्रदेशहरूमा मानव गरिबीको अवस्था धेरै फरक छ, पूर्वाधारको विकासको अवस्था पनि धेरै फरक छ। त यो योजना तर्जुमा गर्न त हामीले त्यो असन्तुलनलाई, यो प्रादेशिक भनेर हिजोको रिजनल होइन, अबको प्रोभिन्सियल, त्यस्तो किसिमको असमानता भरसक कम गर्ने गरी हामी चाहिँ साधन स्रोतको बाँडफाँड र विनियोजन गर्छौँ।
गरिबीको रेखामुनि रहेका जनसंख्या 3 वर्षमा 17% झार्ने योजनामा उल्लेख छ। यस्तै 90% जनसंख्यामा खानेपानी पुर्याउने लक्ष्य छ। युवा साक्षरतामा जोड दिँदै सबै गाविसमा सडक यातायात पुर्याउने भनिएको छ। कृषिको व्यवसायीकरण, पर्यटन विस्तार, पुनर्निर्माण, व्यापार र यातायात मार्फत प्रत्येक वर्ष 4 लाख रोजगारी सिर्जना हुने योजनामा उल्लेख छ।
कृषि र पर्यटनपछि अत्यन्त धेरै रोजगारी सिर्जना हुने क्षेत्र निर्माण हुने हाम्रो अनुमान छ। त्यो पुनर्निर्माण कार्यमा पनि अत्यन्त धेरै रोजगारी त्यहाँ सिर्जना हुन्छ। नयाँ निर्माण हुने आयोजनाहरू पनि, जुन हामी ठुल्ठुला आयोजनाहरूको निर्माण गर्ने अहिले परिकल्पना गरेका छौँ, त्यहाँ पनि रोजगारी सिर्जना हुन्छ। त्यो बाहेक कृषिमा आधारित मझौला साना मझौला व्यवसायहरू र सहकारी लगायतको अभियानबाट सृजना हुने स्वरोजगारीहरू, यी हाम्रा रोजगारीका आधार हुन्।
किसानले व्यावसायिक रूपमा माछा पालन थालेपछि रूपन्देहीको दयानगर गाविसले पछिल्लो समय अलग चिनारी बनाएको छ। किसान आफ्नो ठाउँलाई नमुना मत्स्य पर्यटन केन्द्र बनाउन जुटेका छन्।
32 वर्ष अघिदेखि माछा पालन थालिएको रूपन्देहीको दयानगर गाविसमा 7 वर्ष अघिदेखि अभियानमुखी माछा उत्पादन थालिएको हो। यहाँको 167 हेक्टर क्षेत्रफलको 1200 पोखरीमा माछा पालन भएको छ। 550 व्यवसायिक किसानले वार्षिक 1000 मेट्रिक टन माछा उत्पादन गर्छन्। यसबाट वार्षिक 25 करोड़ बढीको कारोबार हुने गरेको छ।
खेतीमा भन्दा माछामा चाहिँ लगभग चाहिँ मैले आफ्नो मूल्याङ्कन गरे अनुसार 20 गुणा चाहिँ बढी चाहिँ यसबाट बेनिफिट छ र चाहिँ श्रम कम फाइदा बढी भएको हुनाले बढी चाहिँ यसमा आकर्षित भएको मैले बुझ्दछु।
दयानगरमा 17वटा माछा फर्म छन्। गाउँमै माछा बजार, जिउँदो माछा पसल, दाना उद्योग र माछा प्रशोधन केन्द्र छन्। माछा पालनलाई सहज बनाउन किसानले 12वटा कृषक समूह र सहकारी संस्था खोलेका छन्।
मत्स्य पालन गर्न चाहिने विभिन्न इनपुटहरूमा पनि योगदान अनुदानको व्यवस्था गर्ने, हामीले गुणस्तरीय मत्स्य बीज, माछालाई चाहिने दाना, माछालाई चाहिने अन्य यो पानीको गुणस्तर जाँच गर्ने उपकरणहरू खरिदमा कृषक समूह सहकारीलाई अनुदान दिने।
8 करोड़ लगानीसम्मका होमस्टे सहितका माछा पालन केन्द्र र रेस्टुरेन्ट खुलेका छन्। तिनमा दैनिक 200 बढी किसान तथा पर्यटक आउने गरेका छन्। पर्यटक बढेपछि 2 वर्ष यता दयानगरको छपियालाई मत्स्य पर्यटन केन्द्र बनाउन अभियान थालिएको छ।
माछा पर्यटकहरू आएर पोखरीमा चाहिँ डुङ्गा चलाएर घुम्ने, जलक्रीडा गर्ने, आफूलाई खान मन लागेको कुरा खाने।
आम उपभोक्तामा विभिन्न तरिकाबाट माछा खाने बानी बसाल्न माछाका परिकार बनाउन कृषि विकास कार्यालयले समेत तालिम दिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, दयानगर, रूपन्देही।
मुस्ताङबाट सारेबुङ हिमालको पदयात्रा गरी मनाङतर्फ झर्ने क्रममा हिमालयका कारण हिजोदेखि अलपत्र परेका 2 जर्मन नागरिक र 18 जना नेपालीको आज उद्धार गरिएको छ। 5940 मिटर उचाइमा रहेको सारेबुङमा अलपत्र परेका सबैलाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको छ। तीमध्ये बिरामी अवस्थाका 2 नेपाली भरिया र 2 विदेशीलाई सिमरिक एयरको हेलिकप्टरबाट मनाङको सदरमुकाम चामे हुँदै काठमाडौँ पठाइएको प्रहरी नायब उपरीक्षक जगन्नाथ गौतमले बताउनु भएको छ। बंगलादेशमा 2 दिन यता चट्याङका कारण 50 जना भन्दा बढीको मृत्यु भएको त्यहाँको प्रहरीले बताएको छ। चट्याङ लागेर मृत्यु हुनेमा धेरैजसो धान खेतमा काम गर्ने किसान रहेका छन्। बंगलादेश धेरै चट्याङ पर्ने देशमध्येको एक हो, तर यो वर्ष चट्याङका कारण धेरैजनाको मृत्यु भएको छ। अत्याधिक गर्मी र वनविनाश चट्याङ पर्नुको मुख्य कारण रहेको विशेषज्ञहरूले बताएका छन्। चट्याङका कारण गत मार्च यता 90 जनाको मृत्यु भइसकेको छ। हामीसँग सामाजिक सञ्जाल लगायत अन्य समाचारहरू बाँकी नै छन्, तर त्यससँगै मुख्य समाचार, झुक्काएर नेपाली युवतीलाई सिरियामा पुर्याउने क्रम अझै रोकिएन। महिला तस्करी रोक्न र विदेशमा अलपत्र परेका महिलाको उद्धारका लागि श्रम मन्त्रालयद्वारा समिति गठन। रूपन्देहीको दयानगरका किसान आफ्नो ठाउँलाई नमुना मत्स्य पर्यटन केन्द्र बनाउन जुटे। माछा पालनमा दयानगरका सामान्य किसानसँगै उच्च स्तरका व्यवसायी सहभागी। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने सरकारको नीति कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको सरकारवालाको टिप्पणी। शिक्षा मन्त्री भन्नुहुन्छ, यो कार्यक्रम कार्यान्वयन गराएरै छाड्छु। र सिन्डिकेट विवादका कारण एक सातादेखि बन्द कर्णाली राजमार्ग आजदेखि खुल्यो। स्थानीय प्रशासनले स्कर्टिङको व्यवस्था गरेपछि बस सेवा सञ्चालनमा।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको पुरानो बस पार्कमा नेवारी परम्परासँग गाँसिएको धिमे मादलको आकारमा 29 तले अत्याधुनिक भ्यू टावर निर्माण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको 23 रोपनी जग्गामा बन्ने भ्यू टावर नेवारी परम्पराको झल्को दिने धिमे मादल आकारको हुनेछ।
अहिलेको पुरानो बस पार्क रहेकै यो ठाउँमा अबको 3 वर्षपछि सुविधा सम्पन्न।
विदेशहरूमा पाइएको छ, हेरिएको छ। त्यही अनुसारले नेपालमा पनि एउटा टावर बनाउँ भन्ने सोच राखेर हामीले काठमाडौँ भ्यू टावर बनाउन।
प्रतिष्ठाको लडाइँ होइन कि यो काठमाडौँकै इज्जतको लागि लिनुपर्छ। यो चाहिँ माइल स्टोन हो।
यता पुरानो बस पार्कबाट खुला मञ्चमा सारिएको अस्थायी बस पार्कलाई काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीले थप व्यवस्थित बनाउने भएका छन्। पुरानो बस पार्कमा 29 तले भ्यू टावर बनाउने तयारी भएपछि खुला मञ्चमा सारिएको बस पार्क अव्यवस्थित भएको चालक र यात्रुले गुनासो गरेपछि महानगरपालिकाले व्यवस्थित बनाउन काम अघि बढाएको हो। सानो ठाउँमा धेरै गाडी अटाउनु पर्ने भएकाले खुला मञ्चमा सवारी चाप थेगी नसक्नु बनेको थियो।
पहिलाको बस पुरानो बसमा अब ट्र्याकको सुविधा चाँडो भन्दा गाडी जान्दैन, ट्राफिकले लहर लहर गर्छ, पेसेन्जर हाल्न पाइँदैन, खाली दौडिनु पर्छ। अब यही त हो नि।
अनि मान्छे पनि आउँदैन, यो मान्छेले पेसेन्जर पाउनै गाह्रो छ। अनि हामी चाहिँ अब यहाँ मान्छे पाएन भने उहाँ बस पार्कमा गएपछि ट्राफिकले समाउँछ।
अहिले सो ठाउँको दायाँतिर यात्रुका लागि प्रतीक्षालय निर्माण गरिँदैछ भने बायाँतर्फ यात्रुका लागि फुटपाथको व्यवस्था गर्ने भएको छ।
त्यस्तो छेउछाउमा हिँड्नलाई यहाँ चाहिँ अलि सबैतिर गाडीले ढाकेर अलि हिँड्न चाहिँ अप्ठ्यारो भएको छ कि छेउछाउमा ठाउँ पनि त छैन नि त, पुरै गाडीले ढाकेको छ, त्यो चाहिँ अप्ठ्यारो छ। बस्ने ठाउँ पनि त्यति छैन उता जति, जस उता चाहिँ ऊ थियो।
गृह मन्त्रालयले ट्राफिक नियमलाई कडाईका साथ कार्यान्वयनमा ल्याउन आजबाट ट्राफिक जरिवाना सम्बन्धी नयाँ नियम लागू गरेको छ। ट्राफिक नियम उल्लंघन गर्ने बित्तिकै अब कम्तीमा 500 जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको हो। प्रयोजन विपरीत सवारी चलाएमा, हेलमेट नलगाएमा, सवारी आवागमनमा बाधा पुर्याएमा ट्राफिक प्रहरीले आजबाट 500 सम्म जरिवाना गर्नेछ। यस्तै सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएमा, मादक पदार्थ सेवन गरी सवारी चलाएमा 1000 सम्म जरिवाना तिर्नुपर्नेछ र ट्राफिक संकेत वा इशारा उल्लंघन गरेमा, जथाभावी सवारी साधन रोक्ने, हर्न बजाउने गरेमा 1500 सम्म जरिवाना तिर्नुपर्नेछ।
जुम्लामा यातायात व्यवसायी बीचको सिन्डिकेट विवादका कारण एक सातादेखि बन्द कर्णाली राजमार्गमा आज प्रहरी स्कर्टिङ गरी बस सञ्चालनमा ल्याइएको छ। आज बिहान प्रहरी टोलीले स्कर्टिङ गरेपछि नेपालगञ्ज, सुर्खेत र काठमाडौँ जाने करिब आधा दर्जन बस छुटेका छन्। कर्णाली यातायात र चन्दननाथ यातायात बीचको विवादले जुम्लामा एक महिनादेखि बस सञ्चालन प्रभावित हुँदै आएको थियो। कर्णाली यातायातले नयाँ आएको चन्दननाथका बसहरू चल्न नदिएपछि आपसी विवाद बढेर असुरक्षाका कारण कर्णालीका बसहरू समेत गुड्न छाडेका थिए। स्थानीय प्रशासनले पहल थाल्दै स्कर्टिङको व्यवस्था गरेपछि बस सेवा सञ्चालनमा आएको हो। जिल्ला प्रहरीले कालीकोट सिमाना नागमासम्म, कालीकोट प्रहरीले दैलेखसम्म र दैलेख प्रहरीले सुर्खेतसम्म स्कर्टिङ गरेर बस सञ्चालनको व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय जुम्लाले जनाएको छ। पत्रकार घनश्याम खड्काको उपन्यास निर्माण सार्वजनिक गरिएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले खड्काको उपन्यास निर्माण सार्वजनिक गर्नुभएको हो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले निर्माणले अध्यात्म र ज्ञानको अन्तर सम्बन्धलाई समेटेको बताउनुभयो। उहाँले सत्य स्वयंमा सत्य हुने र तथ्यले त्यसलाई मोड्न नसक्ने भन्दै विचारको दासत्व र स्वार्थबाट माथि उठेर सत्यता फैलाउने पाटोलाई निर्माणमा सहज रूपमा प्रस्तुत गरिएको औल्याउनुभयो। कार्यक्रममा उपन्यासकार खड्काले सत्यतालाई आख्यानमा उतार्ने प्रयास गरेको बताउनुभयो। खड्काले बुद्धको जन्मभूमि भनेर गौरव गर्ने नेपालीले बुद्धको मूल उपदेश निर्माणलाई भुल्दै गएकाले त्यसलाई इङ्कित गर्ने सानो प्रयास गरेको बताउनुभयो। अब लागौं सामाजिक सञ्जालतर्फ।
शनिबार सामाजिक सञ्जालमा खेल राजनीतिका साथै लेखकका बारेमा हुने टीका टिप्पणी लगायतका विषयले स्थान पाएका छन्। खेल राजनीतिमाथि प्रकाश तिमल्सिनाको टिप्पणी छ, हाम्रो देशको विडम्बना नै होला। एकातिर क्रिकेट विवादको राम्ररी अध्ययन नगरी आईसीसी क्यानमाथि प्रतिबन्ध लगाउँछ, अर्कोतिर फिफा नेपाली फुटबलको विवादको सबै पाटोको अध्ययन गरेर समाधानको उपाय दिन्छ। तर एन्फा संस्थापन आफै समाधान चाहँदैन। बुझि नसक्नुको हाम्रो खेलकुद राजनीति। लेखकप्रति गरिने टीका टिप्पणीबारे अन्बिका गिरीले ट्वीट गर्नुभएको छ, आजभोलि लेखकको प्रशंसा सामाजिक सञ्जालमा सगरमाथाको उचाइबाट सुरु गर्ने अनि लेखकको ढाड पछाडि समुद्रको रसातालमा भसाउने गरी आलोचना गर्ने प्रवृत्ति छ।
भूकम्प पीडितसँग कलाकारको सम्बन्धबारे तुलनात्मक व्याख्या गर्दै सुरेश ढकालको ट्विट छ, धुर्मु सुन्तली इट्टा ढुङ्गा बोक्दैछन् गाउँमा, कोही छमछम नाच्दैछन् टुँडिखेलमा। दुवै कलाकार दुवै राष्ट्रका गहना, दुवै भूकम्प पीडितको सहयोग। चीनले नेपालका लागि मालवाहक रेल सञ्चालन गरेको सन्दर्भमा दीपक सापकोटाले फेसबुकमा पोस्ट गर्नुभएको छ, नेपालीले सोचे भन्दा पहिले रेल पठाएर चीनले अब नेपाल कार्ड खेल्ला जस्तो पो देखियो त विश्व रङ्गमञ्चमा। सिगासेसम्म रेल आउँदा त यस्तो हंगामा, केरोङ हुँदै काठमाडौँ आएपछि के होला? र अन्त्यमा अरूको नचाहिँदो आलोचना गर्ने प्रवृत्तिमाथि जागृत रायमाझीको टिप्पणी छ, म जस्तो खराब मान्छेको टीका टिप्पणी गरेर तिमी जस्तो असल मान्छेले आफ्नो समय किन बर्बाद गर्छौ? बरु समयको सदुपयोग गरेर असल मान्छेबाट महान मान्छे बन्नु मेरो शुभेच्छा।
हामीसँग खेल समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने सरकारको नीति कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको सरकारवालाको टिप्पणी। शिक्षा मन्त्री भन्नुहुन्छ यो कार्यक्रम कार्यान्वयन गराएरै छाड्छु। सिन्डिकेट विवादका कारण एक सातादेखि बन्द कर्णाली राजमार्ग आजदेखि खुल्यो। स्थानीय प्रशासनले स्कर्टिङको व्यवस्था गरेपछि बस सेवा सञ्चालनमा। फिफाले आफ्ना सदस्य राष्ट्रहरूलाई वार्षिक रूपमा उपलब्ध गराउँदै आएको बजेट बढायो, 5 लाख अमेरिकी डलर दिने निर्णय। र नेपाल भलिबल संघको अध्यक्षमा मनोरञ्जन शर्मा निर्विरोध निर्वाचित, संघलाई राजनीति मुक्त बनाउने प्रतिबद्धता।
बाँकी समाचारको साथमा।
नेपाल पुलिस क्लबले रूपन्देही 11लाई 3-2 गोलले पराजित गर्दै झापामा सम्पन्न 87 गोल्ड कपको उपाधि जितेको छ। झिलझिले स्थित 87 धाममा आज भएको फाइनलमा पुलिसले पहिलो हाफमा 2-0 को अग्रता लिएको थियो। खेलको 7औं मिनटमा नै रवि पासवानले गोल गरेपछि पुलिस 1-0ले अघि रहेको थियो। 29औं मिनटमा दिनेश गुरुङले गोल गर्दै रूपन्देहीसँगको दूरी 2-0मा पुर्याएका थिए। दोस्रो हाफमा पनि पुलिसले आफ्नो प्रभाव कायम राख्दा 81औं मिनटमा रविले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरे। खेलको अन्तिम 5 मिनटमा भने पुलिसले 2 गोल खाएको थियो। मार्टिनले 85 र भिक्टोरले 89औं मिनटमा गोल गर्दै रूपन्देहीलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर त्यति बेलासम्म नतिजा पुलिसको पक्षमा गइसकेको थियो। उपाधिसँगै पुलिसले 3 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता रूपन्देहीले 1,50,000मा चित्त बुझाएको छ। नेपाल भलिबल संघका नवनियुक्त अध्यक्ष मनोरञ्जन शर्माले संघलाई राजनीति मुक्त बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँमा आज सम्पन्न साधारण सभाबाट निर्विरोध निर्वाचित भएका 65 वर्षीय शर्माले खेलाडीलाई राजनैतिक भागभण्डाका आधारमा नभएर क्षमताका आधारमा छनौट गरिने बताएका हुन्।
राजनीतिबाट टाढा राखेर एउटा कस्तो भने शुद्ध प्रोफेसनलिजम, ताकि हाम्रो खेलाडीहरू संसारभरि बिक्न सकुन्। कुनै पार्टीले फलानलाई अमेरिका पठाइदेऊ, कुनै पार्टीले फलानलाई क्यानाडा पठाइदेऊ भनेर त्यो चाहिँ नि हामीलाई चाहिँ नि मान्य हुँदैन। हामी चाहिँ नि जो क्वालिफाइड छ प्लेयर्स उनीहरूलाई मान्यता दिएर उनीहरूलाई चाहिँ नि ग्रो अप गराउँछ।
नेपालका 75वटै जिल्लामा खोलिने भलिबलको विकासका लागि आफूसँग धेरै नयाँ योजनाहरू रहेको उनको भनाइ छ। शर्माले जुनसुकै चुनौती सबैको सल्लाह र सुझावमा समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
उत्कृष्ट देखियो, केमा देखियो भने देखावटीमा देखियो, विन्डो डिस्प्लेमा देखियो, भित्र बलियो थिएन, भित्र खोक्रो थियो। अब हामी यङ जेनेरेसन चाहिँ नि अन्डर 16 अन्डर 19 का केटाहरूलाई ग्र्याब गरेर ल्याएर मस्तसँग ट्रेनिङ यहाँ पनि र विदेशमा पनि उनीहरूलाई ट्रेनिङ दिएर भविष्यमा धेरै लङ टर्म उनीहरूले खेल्नु। अहिले तपाईँ हेर्नुहुन्छ भने 4-5 वर्षपछि हाम्रो खेलाडी को छ? सबै they are going to be retired, सबै रिटायर हुँदैछन्। अनि खेल्नेको मैदानमा कसलाई उतार्नुहुन्छ? त्यो ठुलो ग्याप छ। त्यो ग्याप फुलफिल गर्नको लागि धेरै टाइम लाग्छ। त्यसको लागि मैले हार्डवर्क गर्नुपर्छ।
शर्मा यसअघि कार्य समितिमा उपाध्यक्ष रहेका थिए। उनी 12 वर्षअघि सदस्यका रूपमा संघमा प्रवेश गरेका थिए। 2 दिनसम्म चलेको साधारण सभाले शर्माको नेतृत्वमा 39 सदस्यीय कार्य समिति समेत चयन गरेको छ, जसमा 5 उपाध्यक्ष, 1 महासचिव, 1 कोषाध्यक्ष, 7 सचिव र 10 सदस्य रहेका छन्।
इन्डियन प्रिमियर लिगको केही बेर अघि सम्पन्न खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले गुजरात लायन्सलाई 144 रनको भारी अन्तरले पराजित गरेको छ।
घरेलु मैदान चेन्नास्वामी स्टेडियममा टस हारेर ब्याटिङ गरेको बेंगलोरले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 248 रन बनाएको थियो। उसका लागि एबी डिभिलियर्स र विराट कोहलीले शतकीय पारी खेलेका थिए। भिलियर्सले विस्फोटक ब्याटिङ गर्दै 52 बलमा अभिजित 129 रन बनाए। उनको पारीमा 12 छक्का र 10 चौका सामेल थियो। भिलियर्सले आइपीएलमा 3000 रन पनि पूरा गरेका छन्। यस्तै 55 बल खेलेका कोहलीले 8 छक्का र 5 चौकाको मद्दतमा 109 रन बनाए। जारी सिजनको आइपीएलमा कोहलीको यो तेस्रो शतक हो। आइपीएलको एकै सिजनमा 3 शतक हिर्काउने कोहली पहिलो खेलाडी हुन्। आइपीएलको एकै पारीमा 2 शतक प्रहार भएको पनि यो पहिलो पटक नै हो। जवाफमा 249 रनको लक्ष्य पछाएको गुजरात 18 ओभर 4 बलमा अल आउट हुँदै 104 रनमा समेटिन पुग्यो। गुजरातका ओरन फिन्चले 37 रन बनाउनु बाहेक कुनै पनि ब्याट्सम्यानले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। सत्ता पक्ष र विपक्षी दलबीच संसदीय नियमावलीमा आज पनि सहमति हुन सकेन। सुनवाई समितिमा देखिएको विवादले संवैधानिक निकाय तथा राजदूतहरूको सुनवाई अलपत्र। क्रान्तिकारी माओवादी फुट्यो। ए माओवादीसँग पार्टी एकता गर्न महासचिव रामबहादुर थापालाई अध्यक्ष बनाएको थापा पक्षीय बेलाको निर्णय। वैद्य पक्ष भन्छ ए माओवादीसँग आत्मसमर्पण गरिन्न। झुक्क्याएर नेपाली युवतीलाई सिरियामा पुर्याउने क्रम अझै रोकिएन। महिला तस्करी रोक्न र विदेशमा अलपत्र परेका महिलाको उद्धारका लागि श्रम मन्त्रालयद्वारा समिति गठन। राष्ट्रिय योजना आयोगले गरिबी घटाउने लक्ष्य सहितको 14औं योजनाको आधारपत्रलाई भोलि विकास परिषदको बैठकमा पेश गर्ने। योजनामा प्रत्येक वर्ष स्वदेशमै 4 लाख रोजगारी सृजना गर्ने लक्ष्य। र फिफाले आफ्ना सदस्य राष्ट्रहरूलाई वार्षिक रूपमा उपलब्ध गराउँदै आएको बजेट बढायो। 5 लाख अमेरिकी डलर दिने निर्णय। कान्तिपुर समाचार अहिलेलाई सकियो। रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेका छन् भन्ने उक्ति राजनीतिक वृत्तमा प्रायजसो सुन्न पाइन्छ। तर उनै रोमन सम्राट निरोका बारेमा जर्मनीमा आयोजित प्रदर्शनीमा निरो एक सम्राट मात्र नभई कलाकार समेत भएको बताइएको छ। आजको जाँदा जाँदैमा उनै सम्राट निरोका बारेको प्रदर्शनीका केही रमाइला दृश्य छोडेर जाँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।